बाट प्रमाणपत्र हस्तान्तरण आदरणीय हाम्रा बुद्धभूमि केन्द्रीय कमिटी सदस्य तथा कपिलवस्तु क्षेत्र नम्बर 2 का इन्चार्ज आदरणीय कमरेड गिरिजेश कुमार गुप्ताज्यूलाई गम्छा ओढाएर र आदरणीय हाम्रा जिल्ला कमिटी अध्यक्ष कमरेड बाबुराम खनाललाई अबिर लगाएर उहाँहरूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। वडा नम्बर 1 बाट आदरणीय कमरेड तुलाराम थारू आउनु भएको छ। आदरणीय कमरेड अगाडि आइदिनु होला। अनि यस्तै आदरणीय comrade Govind Aryal, comrade Thakur Prasad Khatri, comrade Pavitra Acharya, आदरणीय कमरेड रामभक्त दर्लामी,
यति भ्याइदिनु नगर धेरै भयो कि।
हाम्रो बीचमा हाम्रा अतिथिहरूको उपस्थिति भएको छ। नेकपा एमाले कपिलवस्तु जिल्ला कमिटी सदस्य तथा विद्यार्थी इन्चार्ज कमरेड दयाराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेस रामभक्त दर्लामी, ज्ञान प्रसाद गिरी,
कुराहरू राख्दै म यो भव्य अद्भुत र सफलताको शुभकामना मेरो भनाइ टुङ्ग्याउन धन्यवाद।
हरिप्रसाद खनालको ऊ आउनु भएको छ घरबाट, उहाँ अगाडि आइदिनु होला कृपया।
यही भयो नि।
उहाँको छोरा पशुपति खनाल आउनुभएको जोसुकै सदस्य भए पनि आइदिन अनुरोध गर्दछु। खम्बहादुर शाह, खम्बहादुर शाह, अमन थारू पनि आउनु होला यता। यसै गरी वडा नम्बर 3 बाट पवित्र, नम्बर 4 बाट पीताम्बर शर्मा पौडेल, पीताम्बर शर्मा पौडेल। यसै गरी वडा नम्बर 4 बाट
त्यसो हुँदाखेरि मैले अर्को एउटा कुरा के जोड्न चाहन्छु भने यहाँबाट आज यो नेकपा एमाले देशको सबै प्रकारको सबै वर्ग तबका सबै प्रकारको पार्टी हो।
चौठाबहादुर बस्नेत,
यो के
शिवबहादुर खत्री, वार्ड नम्बर 5। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले पुर्याउनु भएको अमूल्य योगदानको कदर स्वरूप हामीले एउटा सानो सम्झना स्वरूप कदर सम्मान पत्रबाट सम्मान गर्न पाएका छौँ। रामकली बुढाथोकीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रामकली बुढाथोकी नभए प्रति सम्मान व्यक्त चाहन्छौँ आदरणीय कमरेड रामकोटी बुढाथोकी, उहाँले हाम्रो पार्टी नेकपा एमालेको पार्टी जीवनमा पुर्याउनु भएको अमूल्य योगदान स्वरूप उहाँलाई आज सम्मान गर्न पाउँदा नेकपा एमाले बुद्धभूमि नगर कमिटी अत्यन्तै गौरवान्वित भएको छ। सम्मान गर्न पाउँदा हाम्रो पार्टी नेकपा एमाले धेरै धेरै गौरवान्वित भएको महसुस भाइको आउनुभएको छ, उहाँ पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नहीं जानकारी नहीं रहा।